संसदभित्रको दृश्य कस्तो छ त?
अरब अरब खानेहरू 100 भन्दा बढी छन् यहाँ, तिनीहरूलाई पहिले गोर्खे लगाऊ, तिनीहरूलाई पहिले जेलमा हाल, 101 नम्बरमा गएर रविलाई हाले पनि म थप्पडी बजाउँछु ठिक छ भनेर। तर अहिले नै हतार हुन्छ। कानुन बनाउने अधिकार उनीहरूलाई छ, म विजय मिश्रलाई छैन। यहाँ कुनै उनले चाहिँ सरकार ढाल्छु भनेर कराइराख्ने, यता साँच्चै अङ्गगणित बिना अर्को तरिकाले ढल्यो भने त अनि मदन भण्डारीको आरोप कसलाई लागिरहेछ अहिले? म चुच्चे नक्सा ल्याएन, चुच्चे नक्सा ल्याएन भन्छन्, मैले पैसा देखाइदिएँ लु हेर,
नक्सा ल्याए जमिन ल्याएन। को दृश्य कस्तो छ त संसदभित्रको?
भर्ना हुँदा के रिपोर्ट आयो त भन्ने कुरा अहिले जसङ्ग भयो, किन तपाईँले घरमै राखेर उपचार गर्दै थिएँ भन्ने थियो, अस्पताल भने कुन अस्पताल भर्ना भयो भन्ने कुरा है। तपाईँले किन भनेदेखि अस्पताल भर्ना हो भने कहिलेकाहीँ त फेक कुरा पनि आउँछ, कहिलेकाहीँ सही कुरा आउँछ। कस्तो कन्डिसन छ डक्टरहरूको विज्ञप्ति हेर्नुपर्छ। कन्डिसनै यताउता भयो भने त, संवेदनशील कुरा भयो भने त अप्ठ्यारो हो। हामीले त उहाँको स्वास्थ्य लाभको कामना गर्नु पऱ्यो, एकजना प्रधानमन्त्री पद पो हो त, त्यसमा हामीले हेर्नु पऱ्यो। संसद भनेको त चल्दै गर्छ, आउँदै गर्छ, आज आउँछ भोलि, आज नभए भोलि हुन्छ। त्यसो भएपछि सबभन्दा ठुलो कुरा के छ भनेदेखि त्यो लक्की विष्टले डिसेम्बर 12 तारिकको दिन एक महिनाको लगभगमा यो सरकार ढल्छ भन्दै थियो। अङ्कगणित अनुसार ढल्न सक्ने अवस्था छैन।
छैन।
अर्को कुनै खुरापात गर्न खोज्दैछ कि भन्ने पनि शङ्का छ। म त के सोचेको थिएँ भने प्रधानमन्त्रीज्यू बिरामी भनेर बाहिर कार्यक्रम त्यति जानुभएको होइन होला, किनभने सुरक्षाको दृष्टिकोणले पनि विचार गर्नुपर्छ कि यो त एउटा घटना सिरियस कुरा गर्नुपर्छ। हाम्रो देशको प्रधानमन्त्री हुन्, सबैले उहाँको चिन्ता गर्नुपर्छ क्या। एक दिन प्रचण्डले घरमा गएर रुएर भनेको रहेछन्, संविधान पास भएको दिन राति गएर, पहिलेदेखि घरमा सुनाएको थिएन डराउँछन् भनेर। प्रचण्डलाई सुरक्षा निकायले के भनेको रहेछ भनेदेखि नि, तपाईँको घरदेखि संविधान सभाको जानसम्म बाटो जम्मा दुईवटा बाटो मात्रै प्रयोग गर्नुहोस् है तपाईँले, यो बाटो र यो बाटो, त्यसबाहेक अरू बाटोमा तपाईँ नजानु होला भनेर भनेको थियो अरे एकदम पुरा। अनि त्यो पनि अगाडि खबर गरेर म यो बाटो जाँदैछु, यो बाटो जाँदा सबै सुरक्षा निकायले पुरा तयार गरेपछि अनि बल्ल सर्ट निकाल्ने, अनि सर्ट निकाल्ने, त्यो दुइटाभन्दा बाटो अरू बाटो नप्रयोग गर्दा कति डराउनु। म आफ्नो ज्यानलाई हथेलीमा राखेर म संविधान सभा गइरहेको थिएँ भनेर उहाँ रुएर सुनाउने। खेर सफल भइसकेपछि, संविधान जारी भइसकेपछि रुएर आँसु झारेर घरमा सुनाउँदा घरमा तर्सियो, यत्रो कुरा किन पहिले भन्नु भएन भनेर। तर पहिले भने फेरि तिमीले जान्नै दिँदैन थियो। अब मलाई त के छ भनेदेखि यत्रो 10 वर्ष त केही भएन, सरकारले टाउकेको मूल्य तक्दा त केही भएन, अब जहाँ अब सुरक्षा निकाय झन् मेरो पक्षमा छ अहिले त, अनि मलाई यसरी जानुहोस् भनेर एस्कर्टिङ गरिरहेछ भने मेरो सुरक्षाको लागि भनेर मैले आँट गरेर गएँ, सफल भएँ भन्ने सोचेँ। मैले त्यो के उसलाई चाहिँ यो दुइटा बाटो मात्रै जानु भनिसकेपछि तपाईँलाई त्यो हस्पिटल सोधेको मैले कारण त्यो हो, कुन हस्पिटलमा छ। अब तपाईँ टिचिङ हस्पिटलमा हो भने नजिकै छ, सुरक्षाको दृष्टिकोण राम्रो हो, त्यो हुन्छ नि त तपाईँले हेर्नुभयो। त्यही भएर हस्पिटल के हो किन गिरिजाप्रसाद कोइरालाले एकपटक बिरामी भन्नु परेपछि उपचार गर्नु जानुभन्दा अगाडि मलाई इन्डिया लैजालान् अमित सेचनलाई भनेको थियो अरे क्या, अमित सेचन इन्टरभ्यू भनेर, मलाई इन्डिया लैजालान् उपचार गर्न, लान नदिनु है, मलाई अर्को ठाउँमा लानु भनिदिनु है, म यिनीहरूले टेर्दैन, तपाईँले भनेर टेर्छन्, मलाई त टेर्दैनन् भनेर भने अरे क्या। अनि मलाई यसो भनेको छ त्यसैले इन्डिया लान पाउँदैन भनेर अमित सेचनले भनेपछि बल्ल उनी सिङ्गापुरतिर कता उपचार गर्न गए एयर एम्बुलेन्स मार्फत। यो सबै घटनाहरू हेरेपछि मलाई के लाग्छ भने हाम्रो प्रधानमन्त्री हुन्, प्रधानमन्त्रीलाई सुरक्षित राख्न पायो भनेदेखि देश, किनभने तपाईँलाई मैले हिजो अस्ति एउटा मिडियामा देखाएको थिएँ क्या, म चुच्चे नक्सा ल्याएन, चुच्चे नक्सा ल्याएन भन्छन्, मैले पैसा देखाइदिएँ लु हेर,
नक्सा ल्याए जमिन ल्याएनन्।
पहिले चुच्चे नक्साको नक्सा उसमा ल्याएनन्, के पैसामा ल्याएन भन्थ्यो नि त, डराउँछन्, किताबमा ल्याएन भने पैसामा ल्याइसके। अब जमिन त ल्याउने कुरा त के हो, ऊ एक्लै गएर बन्दुकमा जाने कुरा आएन।
कूटनीतिक प्रयास भएन भन्ने।
कुटनीतिक प्रयास त चाइनाले पनि सहयोग गरेन। कुटनीतिक प्रयास भनेको चाइनाले चाहिँ सन् 2015मै लिपुलेक सम्झौता गरेर लिपुलेकबाट उता उनीहरू बाटो बनाइसके, हामीले यहाँ केही गर्न सकेका छैनौँ। कुटनीतिक सम्झौता गरेर के गर्ने त्यहाँ? पहिले पहिले गर्दा कसैले बोलेको छ? अमेरिकाले बोलेको छ त।
ठिक छ डाक्टर साहब, यतापट्टि फेरि कुरा गरौँला। जस्तो अहिले यतिखेर एउटा सांसदहरूको चाहिँ रक्सीकाण्ड भनेर आइरहेछ। जस्तो पोखरामा अनुगमनका क्रममा गएको बेला जुन सांसदहरूले एमाले काङ्ग्रेसका सांसदहरूले चाहिँ रासपा सांसदहरूलाई चाहिँ लगाएको आरोपको खण्डन यस्तो गलत आरोपहरू हो भनेर जुन रासपाकै सांसद बिन्ता कठायतले समितिमै भन्नुभयो, यो काण्ड चाहिँ के हो यस्तो?
होइन, कारण के हो भनेदेखि तपाईँले जब सूर्य अस्त नेपाल मस्त हुन्छ क्या, यो मैले भनेको नि इन्डियनहरूको एउटा टप डक्टरले भनेको सूर्य अस्त नेपाल मस्त भनेर। त्यहाँ नामी मैले एक दिन त्यस्तै कामले भेट्न गएको थिएँ, सूर्य अस्त नेपाल मस्त हुन्छ भन्छन् होइन, लिमिटमा खानु भन्छन्, तर अफिस टाइमभन्दा बाहिर गएर खाएकोलाई हामीले जहाँसम्म लिनु मिलेन। घरमा के गर्छन्, होटलमा बसेर के गर्छन्, त्यसमा हामी टिका टिप्पणी गर्ने कुरा आएन। जहाँसम्म एकजना महिलालाई चाहिँ दोष दिएर बोल्न मिल्दैन। नेपालमा महिलालाई सम्मान कम हुन्छ, हेर्नुहोस्, महिलालाई बढीभन्दा बढी सम्मान गर्नुपर्ने, बानी बसाउनु पर्ने सांसदहरूले नै हो। सांसदहरू जो अगुवा त्यही बाटो हो भन्ने खालको भयो भने बर्बाद छ। त्यसैले सांसदहरूले बोल्दाखेरि तेरो बाउको टाउको नभनिकन हजुरको बुवाको शिर भन्ने स्टाइलले बोलिदिएको भए के चाहिँ हुन्छ? तपाईँले भन्नै पर्दैन नि। रवि लामिछाने आफैले मलाई चाँडा श्रीमती भन्ने आरोप लाउँछन् भनेर उसले भनिसक्यो, आफै स्वीकार गरिसक्यो आरोप लाउँछन् भनेर। अन्त उनीहरूले फेरि दोहोऱ्याइ दोहोऱ्याइ भनिरहनु पर्छ र होइन भन्नु न।
त्यही त, त्यो माहौलमा चाहिँ व्यक्तिगत कुराहरू चाहिँ भयो, रक्सी खाएर त्यो चाहिँ गलत हो भन्ने कुरा
त्यही त यो हामीले होइन यसो रक्सी खानु हुँदैन पनि म भन्दिनँ। फेरि एनजिओको रक्सी खाएर भनेर भन्छन्, त्यो एनजिओ कस्तो रहेछ रक्सी बाँडी हिँड्ने होइन। अब त्यो कसरी थाहा पाउनु उहाँले एनजिओको रक्सी खायो भनेर होइन, आफ्नो पैसाले पनि खाएको हुनसक्छ। त्यो कुराहरू मलाई भन्नु छैन। तर म के भन्छु भने महिलालाई विरोध गरेर नबोल, सांसद भइसकेपछि त कम्तीमा अलिकति सिक्नुहोस् न, महिलाप्रति नकारात्मक भावना राखेर नबोल।
बाटोघाटो हामीले बनाइदिएका थियौँ र त्यसैमा रङरोगन गरेर बालेनले उगाइ उगाइ कमाइरहेछन् भन्ने कुरा उठाइदिए।
रिङ रोड पनि काठमाडौँको बाटै हो त। त्यो रिङ रोड अहिले म आज भर्खर त्यहाँ गएर आएको, सामाखुसी साइडतिर हेर्नुहोस्, बिजोग छ त्यो त होइन बाटो हो। बालेनले त्यही बाटो किन बनाएनस् भनेर कसलाई रोकेको? चिनलाई भनेर आयो नि त। चिनलाई तिमीहरूले ठमेलमा होइन त्यो रिङ रोडमा गर नि, त्यहाँ बाटो बिजोग बनाएको भनिदियो अरे नि बालेनले होइन।
ठमेलमा नयाँ वर्ष मनाउने होइन, कलङ्कीदेखि चक्रपथसम्मको बाटो मनाउनु भन्ने।
हो भनेपछि बाटोको चिन्ता महेश बस्नेतलाई रहेछ कि बालेनलाई रहेछ? यहीँबाट प्रश्न भयो नि। महेश बस्नेतको पनि सुनियो, तर उसले भने हामीले बनाएको बाटोमा उसले माथिबाट रङ पेन्टिङ गरेपछि भयो भनेर। उनले असनको गल्लीमा होइन कि त्यो न्यु रोडमै नाक भन्ने काठमाडौँको नाक न्यु रोडमा प्यासेज ठुलो बनाउनु खोज्दाखेरि रातारात गएर त्यो उसले बनाउनु खोजेको प्यासेजमा दादागिरी देखाउने को हो त? तपाईँको पार्टीको प्रमुख कार्यकर्ता होइन, मन्त्रीमा हो नि, पार्टीकै कार्यकर्ता हो नि त। त्यतिखेर तपाईँहरू त हामीले गरेको भन्नुभयो, त्यसलाई के भन्नु तपाईँले? आखिर अदालतले के गर्यो त? कसलाई दियो आदेश? फुटपाथ त बनाउनु पायो नि त होइन। भनेपछि त्यो त बिनासिनो खर्च भयो नि त। वाहियात खर्च गराउने तपाईँको मन्त्रीलाई तपाईँहरूले पार्टीगत कारवाही गर्नुभयो त? गर्नुभएको छैन होला। त्यसैले उहाँको एङ्गलबाट उहाँ ठिक हुनुहुन्छ, बालेनको एङ्गलबाट बालेन उहाँभन्दा महा ठिक हो क्या, त्यति नै फरक। उहाँको एङ्गलबाट ठिक हो, तर दुइटाको तुलना गर्दाखेरि कहाँ बालेन भविष्यको कार्यकारी राष्ट्रपति हुन सक्ने मान्छे भन्नु छु होइन, प्रत्यक्ष राष्ट्रपति चुनाव जित्ने मान्छे कहाँ हाम्रो महेश बस्नेतजी जसले ती चुनाव हारे, गाउँमै चुनाव हारे होइन भनौँ न, बिचरा गृहमन्त्री हुन पाएको थिएनन्। त्यसले गर्दा के भन्छ भने उहाँले आफ्नै स्तरबाट गरेको कुरा त्यही हो, उहाँले गर्नु पनि त्यही हो।
उहाँले
म पनि त्यो पार्टीको मान्छे भएको मैले त्यही भन्थेँ क्या,
भनेपछि पार्टीको क्याडरको धर्म निभाउनु हो, त्यही गरेको।
निर्वाह गर्नुभयो त्यो गर्नमा उहाँले अरूले पनि त्यही गरिरहेछन्, माओवादीले पनि त्यही गरिरहेछन्, माओवादी क्याडरको मान्छेहरूले, काङ्ग्रेसले पनि त्यही गरिरहेछन्। बरु काङ्ग्रेसमा अलिअलि विद्रोह गर्छन्, अरूमा त गर्नै सक्दैनन्, कारवाही गरिहाल्छ। त्यसो भएपछि मलाई छिटो मन्त्री चाहियो भनेर उनले अलिक बढी, तपाईँ अरूभन्दा बढी मैले गरेर हाजिरी बजाएको हो केपी ओलीको, त्योभन्दा बढी म के भन्दिनँ, किनभनेदेखि उहाँले पनि केही राम्रो कामहरू त गर्नुभएको छ नि। बाटो त उहाँले गाउँमा गुन्डु जाने बाटो त यस्तो राम्रो बनाउनु भएको छ नि त, वाह यस्तो राम्रो बाटो भनेर यसो हेरेँ, कसले बनायो? महेश बस्नेतले भने। ए महेश बस्नेतप्रतिको धारणा मेरो पहिले चाहिँ अर्कै खालको थियो क्या, डाङडुङ गर्ने खालको मान्छेहरू सोच्थेँ। त्यो मन्त्री के अरे एउटा प्रहरीको उसमा मुस्लो लगाएको देखेर होइन, मुखै मुस्लो लगाएको देखेको थिएँ नि एकपल्ट, युवासँग डाङडुङ पार्टी रहेछन् भनेर लागेको थियो। तर त्यो बाटो बनाएको भनेपछि म पनि ओहो विकास पनि गर्दा रहेछन् भन्ने भयो नि त।
जस्तो सिंहदरबारमा हर्क साम्पाङले रित्तो गाग्री बोकेर धरानको लागि पानी माग्दाखेरि त्यसमाथि पनि महेश बस्नेतले जवाफ दिएका छन्। साथै उनले भनेका छन् कि हर्क साम्पाङले श्रमदानको नाममा चाहिँ भ्रष्टाचार गरेको छन् भन्ने आरोप लगाएका छन्।
उहाँ न्यायाधीश हो, भ्रष्टाचार गरेको भन्ने आफ्नो 70 करोडवाला भन्नु नि पहिले, अनि अर्काको कुरा गरेर हुन्छ। आफ्नै पार्टीभित्र आरोप लागेको गिरिबन्धुको चाहिँ के भन्नुहुन्छ त उहाँले? बतासको के भन्नुहुन्छ? Omni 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 यति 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 के भन्नुहुन्छ त उहाँले? गीत त गाइसक्नुभयो केपीवाले। त्यसैले तपाईँले उसलाई दोष दिँदाखेरि तपाईँ चोखो भए पो तपाईँ भनेर विश्वास गर्नु। नारायणमान बिजुची, त्यही भक्तपुरको नारायणमान बिजुचीले आरोप लगायो भए चाहिँ म पत्याउँथेँ, तर खुरुक्क पानी दिनु छैन जनतालाई, यसले भ्रष्टाचार गरौँ भनेर अर्का आफ्नो आफ्नो पार्टी कार्यकर्ताले गरे भ्रष्टाचार चाहिँ खोज्नु छैन, अर्काको हल्ला गर्नु छ। किन त्यही पनि पार्टीको उसले के गर्यो भनेदेखि नि केपी ओलीको बारेमा भनिदिए हर्क साम्पाङले, जनतालाई नभेट्ने के को प्रधानमन्त्री भन्ने खालको के अलिक व्यङ्ग्य गरिदियो नि त। त्यसो भनेपछि त्यसको रिस फेरेको पनि हुनसक्छ अथवा आदेश आएको पनि हुन्छ, यो उसको बारेमा बोल्दै गर भनेर।
जस्तो यो एमाले पक्षका नेताहरू चाहिँ किन सरकारको धेर प्रतिरक्षामा उभिनुपर्ने बाध्यता आइलागेको छ?
एमालेको त प्रधानमन्त्री छन्, तपाईँ यहाँ परराष्ट्र मन्त्री, गृहमन्त्री भएको, उप प्रधानमन्त्री भएको काङ्ग्रेसले चाहिँ अध्यादेशको विरोध गर्नै पाइँदैन, गर्नै मन भए पनि संसदभित्र बोल्न पाइँदैन भन्दैछ। आज निर्णय गरिसक्यो। हेर्नु, काङ्ग्रेसले निर्णय गर्यो, बिचरा हाँस उठ्दैन, अध्यादेशको विरोध गर्न पाइँदैन, गर्नै मन भए पनि कुसमुकुस संसदभित्र चाहिँ बोल्न पाइएन, सकेन कुरा। अब त्यो त कानुनै पास गर्न खोज्दैछन् भने कति ठुलो प्रोजेक्ट रहेछ। मैले के एमाले भनेको एनजिओ हो भनेर सिकेलालले भनेका थिए, त्यसैले यो एनजिओ हो, एनजिओ प्रवृत्तिको छ, यसले प्रोजेक्ट आयो काम गर्छ। मैले भने यो भूमि सम्बन्धी ऐनमा चाहिँ अब अध्यादेशमा ठुलो प्रोजेक्ट आएको छ। जति प्रोजेक्ट महाकाली सन्धिमा आएको थियो त्यति त आएको छैन होला, तर त्योभन्दा त्यसको आधा चाहिँ आयो जस्तो लाग्छ मलाई यसमा। किनभने तपाईँले त्यो गिरिबन्धुकै हेर्नु भने गिरिबन्धु जस्ता त कति छन् कति छन् यहाँनिर त्यस्तो हदबन्दीको जग्गाहरू पास गर्ने कति दिने मान्छे छन्। पहिले 1000 रुपियाँ कट्ठा पाउने जग्गा अहिले 1 करोडको कट्ठा भएको छ, छैन भएको छ नि त। 1 करोड के 5 करोडकै भइसकेको छ। अब यो भइसकेपछि के भने पैसा भनेपछि उसले पनि के छ त त्यसै रहिरहेको छ, मलाई त 10 लाख दिए पनि पुग्छ भन्ने छ जग्गावालालाई, फेरि फोकटमा छ अलि मलाई पनि भयो भने मैले पनि यसो रमाइलो गर्न पाएँ भयो जीवनमा। अब यिनीहरू सरकार चलाउनलाई, पार्टी चलाउनलाई त चाहिन्छ भने लैजानु अरबको अरब यिनीहरू खाउन् भन्ने खालको मनस्थितिमा गएर मान्छेहरूले दिन खोजिरहेछन्। त्यो सेटिङले गर्दाखेरि कानुन पनि त्यो बनाउन थाले। हेर्नुहोस्, म पत्याउने थिइनँ यो कुरा, ए गलत गरेको होइन होला उसले भन्थे क्या। किनभने एक किसिमले हदबन्द जग्गा केही काम छैन, त्यसलाई त बेचेर खान्छन् कमाउँछन् भन्ने पुँजीवादमा त कम्पिटिसनमा बेच्नु पाए गर रमाउन, बरु सरकारले बढी ट्याक्स लियोस्, 40% सरकारले राख्ने, अनि 40% के अरे 50-60% सरकारले राख्ने, अनि 40% मात्रै घरधनीलाई दिने भने जग्गाधनीलाई दिने भन्यो भने त सरकारले त्यसबाट अरू काम गर्नु पायो नि त। त्यो पनि गर्नु किन किन इङ्गेज राखिरहने? किनभनेदेखि तपाईँले एउटा कुरा के भन्छ भने एउटा दराजमा 1 किलो सुनको ढुक्का राख्नुहोस् र त्यहाँ 5 रुपियाँ राख्नुहोस्, जहिलेसम्म त्यो दराजभित्र बन्द भइरहन्छ नि त दुइटैको भ्यालु उत्तिकै हुन्छ, 5 रुपियाँ भ्यालु उत्तिकै हो, त्यो 1 किलो सुनको पनि भ्यालु उत्तिकै हो। जब त्यसलाई युज गरिन्छ अनि मात्रै त्यसको भ्यालु हुन्छ क्या। साइन्स के अरे इकोनोमिक्सले त्यही भन्छ नि त, दुइटा एक ठाउँमा राखेपछि के हो त, युजै नभएपछि कामै ढुङ्गा त के हो, ढुङ्गा बराबर हो नि त सुन त, तर युज भयो भने त काम हो। त्यसले गर्दा त्यो जग्गा पनि अहिले के भन्छ, युज भयो भने त पैसा आउँथ्यो। 60% सरकारले लिने, 40% मात्रै जग्गावाला दिने, किन यो बिचमा जुन खाइरहन्छ नि दलालहरूले, जग्गा प्लटिङ गर्नेले अथवा सरकार नेताहरूले जुन कानुन बनाएर जुन कमिसन खाइरहेछन् नि, एनजिओ प्रवृत्ति गर्दैछन् नि, त्यो चाहिँ बन्द गर्नुपर्छ। अनि त्यसो दिन मिल्यो, किन सरकारले त्यो लिएर त्यहाँ काम गर्ने मजदुरहरू जो थिए त्यो फ्याक्ट्रीमा, फ्याक्ट्री त असफल भएको हुन्छ, परन्तु सफल हुँदा त कसैले बेच्दैन, त्यो उद्योगहरू असफल भएको होला अथवा ऋणमा परेको होला, ऋणको पैसा पनि तिर्नु होइन। त्यस पछाडि त्यहाँको जो मजदुरहरूले काम गर्थे तिनीहरूलाई त्यसको केही पर्सेन्ट देऊ, यसरी मिलाउनु पऱ्यो क्या वैज्ञानिक ढङ्गले। केही पर्सेन्ट सरकारले राख्छ, सरकारले त्यसमा उद्यमी गर्छ भने त्यसो गऱ्यो भने त्यो गऱ्यो भने केही फरक पर्ने त होइन। तर मैले अहिले तपाईँलाई के भन्दै थिएँ भने नि, यसको बारेमा एकजना सचिव जो रिटायर भइसक्नु भएको छ, गोपीलाल मैनाली, उहाँसँग मेरो एउटा झम्का भेट भएको थियो एउटा कार्यक्रममा, रिपोर्टर्स क्लबमा। उहाँले भनेको सुनेपछि भूमि सम्बन्धी कुरामा चाहिँ मलाई के लाग्यो भनेदेखि उहाँलाई मन्त्री स्तरीय निर्णय गरेर, सचिव स्तरीय निर्णय गरेर कानुन बना भन्दै थियो मन्त्री स्तरीय गरेर कानुन बनाउनु त्यो हुन्छ नि, एउटा ऐन बनायो भने संसदमा लानु पऱ्यो, कानुन मन्त्रालय स्तरीय गरेर गर्नुपर्छ भन्दा हुँदैन, यसलाई त ऐन बनाउनै पर्छ।
म मान्दिनँ भनेर उसले चाहिँ बरु मलाई सरुवा गरिदिनुहोस् भनेर उसले रोकेको रहेछन्। उसलाई त कति ठुल्ठुलो धम्की आएको रहेछ। उसले त्यो उहाँले जब त्यो कुरा सुनाउनु भयो, मैले भने ओहो, भनेपछि जहाँ कानुन भन्नु न, अब संविधानै चेन्ज गरेर पैसा खाइदिन्छ मान्छेले, खाएकै त हो। हिन्दू धर्म भन्ने शब्द हटाएर धर्मनिरपेक्ष राख्दा कति कति अरब झ्याम पारिदियो अरे भनेर सुनेको छ मान्छेले। त्यसो भएपछि अब के हो, हामीले त्यस्तैलाई जिताएका छौँ। अब मैले के गर्ने, किनभने कानुन बनाउने अधिकार उनीहरूलाई छ, म विजय मिश्रलाई छैन, छ त छैन नि त। अनि उनीहरूले कानुन बनाउने अधिकार भएको मान्छे अहिले फेरि काङ्ग्रेस र एमाले यसरी मिलेका छन्, दुइटाले भयो भने जस्तो पनि कानुन पास हुन्छ त्यहाँ। फेरि राष्ट्रपति उनीहरूकै छन्, फेरि राष्ट्रपति रोकेला नि त भन्ने पनि त्यो पनि छैन। एउटा रोकेको थियो एक दिन, झन्डै महाअभियोग ल्याइदिएका भन्ने हल्ला भइरहेछ हेर्नुहोस्। त्यसो भएपछि बिचरा राष्ट्रपति निरीह भइरहेछन्। यो कारणले गर्दाखेरि म के भन्छु भने अध्यादेशहरू जति आएका छन्, अध्यादेश आउनु आफैमा गलत होइन, किनभने संवैधानिक व्यवस्था छ। संवैधानिक व्यवस्था भएपछि ल्याए फरक पर्दैन, तर त्यो अध्यादेशले गर्न खोजेको चाहिँ के हो त्यसको भित्री कुरा बुझ्नुपर्छ। त्यस पाँचवटा छवटा अध्यादेशमध्ये, पाँचवटा अध्यादेशमध्ये तिनवटा चारवटा अध्यादेश एकदम ठिक छ, गजब छ, किनभने छिटो काम गर्नुपर्ने होइन, त्यो राम्रो छ नि त। यो पनि भयो, सुकुम्बासीलाई जग्गा दिने पनि राम्रो छ, तर कसरी जग्गा दिने भन्ने कुरामा र त्यो हदबन्दीको जग्गालाई जुन लुटीलाई भुटी खाऊ भन्ने प्रवृत्ति बनाउन त्यो लेख्न खोजेका छन्, त्यसमा चाहिँ करेक्सन गर्नु आवश्यक छ। अब संसद चलिरहेको चल्नेवाला भयो, संसद चल्ला त्यो अब अध्यादेश विधेयकको रूपमा जाला, त्यहाँ जाँदाखेरि त्यहाँ बहस होला, यो ठाउँ चाहिँ अध्यादेशै क्यान्सल गरौँ भन्नु त पर्दै पर्दैन, आफै स्वतः क्यान्सल हुन्छ त्यो उसो पास भएपछि। तर विधेयकको छलफल गर्दाखेरि म प्रतिपक्षहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि मेरो गोरुको 12 टक्का भन्ने स्टाइलले यो हुँदैन भन्न पाइएन, यसमध्ये यो यो बुँदा पास गरौँ, यो यो बुँदामा संशोधन भनेर पेस गर्नुहोस्, ताकि हामी जस्तो मान्छेले अथवा गाउँको सर्वसाधारणले हो, माओवादीले अथवा राप्रपाले अथवा राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता पार्टीहरूले यो यो बुँदाहरू जुन पैसामा जहाँ चाहिँ भ्रष्टाचार गर्न खोजेका थिए त्यसमा चाहिँ संशोधन प्रस्ताव हालेका थिए। त्यसैले हामीले अहिले यिनीहरूलाई दुईजनालाई मिलाएर लगभग 2/3 दिनु चाहिँ गलत गरेछौँ भन्ने भावनाको विकास गराउन सक्छन्। अर्को चुनावमा उनलाई काम लाग्ने भयो, अहिले त पास त भइहाल्छ। अब के
यो त पास भइहाल्छ, यो त उनीहरूको बहुमत पनि देखिन्छ संसदभित्र होइन। जस्तो अब 18 गते संसद बैठक आह्वान गरिएको छ, अहिले प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थताको कारणले अस्पताल भर्ना पनि हुनुभएको छ। अब संसदको आह्वान गरेसँगै दलहरूले आफ्नो संसदीय दलको बैठकहरू बसेका छन्, आफ्नो आफ्नो निर्णयहरू एक किसिमले गरेका छन्। अब 18 गतेको दृश्य कस्तो छ त संसदभित्रको?
भर्ना हुँदा के रिपोर्ट आयो त भन्ने कुरा अहिले जसङ्ग मैले किन तपाईँले घरमै राखेर उपचार गर्दै थिएँ भन्दै थियो, अस्पताल भने कुन अस्पताल भर्ना भयो भन्ने कुरा है। तपाईँले किन भनेदेखि अस्पताल भर्ना हो भने कहिलेकाहीँ त फेक कुरा पनि आउँछ, कहिलेकाहीँ सही कुरा आउँछ। कस्तो कन्डिसन छ डक्टरहरूको विज्ञप्ति हेर्नुपर्छ। कन्डिसनै यताउता भयो भने त, संवेदनशील कुरा भयो भने त अप्ठ्यारो हो। हामीले त उहाँको स्वास्थ्य लाभको कामना गर्नु पऱ्यो, एकजना प्रधानमन्त्री पद पो हो त, त्यसमा हामीले हेर्नु पऱ्यो। संसद भनेको त चल्दै गर्छ, आउँदै गर्छ, आज आउँछ भोलि, आज नभए भोलि हुन्छ। त्यसो भएपछि सबभन्दा ठुलो कुरा के छ भनेदेखि त्यो लक्की विष्टले डिसेम्बर 12 तारिकको दिन एक महिनाको लगभगमा यो सरकार ढल्छ भन्दै थियो। अङ्कगणित अनुसार ढल्न सक्ने अवस्था छैन।
छैन।
अर्को कुनै खुरापात गर्न खोज्दैछ कि भन्ने पनि शङ्का छ। म त के सोचेको थिएँ भने प्रधानमन्त्रीज्यू बिरामी भनेर बाहिर कार्यक्रम त्यति जानुभएको होइन होला, किनभने सुरक्षाको दृष्टिकोणले पनि विचार गर्नुपर्छ कि यता एउटा घटना सिरियस कुरा गर्नुपर्छ। हाम्रो देशको प्रधानमन्त्री हुन्, सबैले उहाँको चिन्ता गर्नुपर्छ क्या। एक दिन प्रचण्डले घरमा गएर रुएर भनेको रहेछन्, संविधान पास भएको दिन राति गएर, पहिलेदेखि घरमा सुनाएका थिएन डराउँछन् भनेर। प्रचण्डलाई सुरक्षा निकायले के भनेको रहेछ भनेदेखि नि, तपाईँको घरदेखि संविधान सभाको जानसम्म बाटो जम्मा दुईवटा बाटो मात्रै प्रयोग गर्नुहोस् है तपाईँले, यो बाटो र यो बाटो, त्यसबाहेक अरू बाटोमा तपाईँ नजानु होला भनेर भनेको थियो अरे एकदम पुरा। अनि त्यो पनि अगाडि खबर गरेर म यो बाटो जाँदैछु, यो बाटो जाँदा सबै सुरक्षा निकायले पुरा तयार गरेपछि अनि बल्ल सर्ट निकाल्ने, अनि सर्ट गर्ने, त्यो दुइटाभन्दा बाटो अरू बाटो नप्रयोग गर्दा कति डराउनु। म आफ्नो ज्यानलाई हथेलीमा राखेर म संविधान सभा गइरहेको थिएँ भनेर उहाँ रुएर सुनाउने। सफल भइसकेपछि, संविधान जारी भइसकेपछि रुएर आँसु झारेर घरमा सुनाउँदा घरमा तर्सियो, यत्रो कुरा किन पहिले भन्नु भएन भनेर। तर पहिले भने फेरि तिमीले जान्नै दिँदैन थियो। अब मलाई त के छ भनेदेखि यत्रो 10 वर्ष त केही भएन, सरकारले टाउकेको मूल्य तक्दा त केही भएन, अब जहाँ अब सुरक्षा निकाय झन् मेरो पक्षमा छ अहिले त, अनि मलाई यसरी जानुहोस् भनेर एस्कर्टिङ गरिरहेछ भने मेरो सुरक्षाको लागि भनेर मैले आँट गरेर गएँ, सफल भएँ भन्ने सोचेँ। मैले त्यो के उसलाई चाहिँ यो दुइटा बाटो मात्रै जानु भनिसकेपछि तपाईँलाई त्यो हस्पिटल सोधेको मैले कारण त्यो कुन हस्पिटलमा छ। अब तपाईँ टिचिङ हस्पिटलमा हो भने नजिकै छ, सुरक्षाको दृष्टिकोण राम्रो हो त्यो हुन्छ नि त तपाईँले हेर्नुभयो। त्यही भएर हस्पिटल के हो किन गिरिजाप्रसाद कोइरालाले एकपटक बिरामी पर्नु परेपछि उपचार गर्नु जानुभन्दा अगाडि मलाई इन्डिया लैजालान् अमित सेचनलाई भनेको थियो अरे क्या, अमित सेचन इन्टरभ्यू भनेर, मलाई इन्डिया लैजालान् उपचार गर्न लान नदिनु है, मलाई अर्को ठाउँमा लान भनिदिनु है, म यिनीहरूले टेर्दैन, तपाईँले भनेर टेर्छन्, मलाई त टेर्दैनन् भनेर भने अरे क्या। अनि मलाई यसो भनेको छ त्यसैले इन्डिया लान पाउँदैन भनेर अमित सेचनले भनेपछि बल्ल उनी सिङ्गापुरतिर कता उपचार गर्न गए एयर एम्बुलेन्स मार्फत। यो सबै घटनाहरू हेरेपछि मलाई के लाग्छ भने हाम्रो प्रधानमन्त्री हुन्, प्रधानमन्त्रीलाई सुरक्षित राख्न पायो भनेदेखि देश, किनभने तपाईँलाई मैले हिजो अस्ति एउटा मिडियामा देखाएको थिएँ क्या, म चुच्चे नक्सा ल्याएन, चुच्चे नक्सा ल्याएन भन्छन्, मैले पैसा देखाइदिएँ लु हेर,
नक्सा ल्याए जमिन ल्याएनन्,
पहिले चुच्चे नक्साको नक्सा उसमा ल्याएनन्, के पैसामा ल्याएन भन्थ्यो नि त, डराउँछन्, किताबमा ल्याएन भने पैसामा ल्याइसके। अब जमिन त ल्याउने कुरा त के हो, ऊ एक्लै गएर बन्दुकमा जाने कुरा आएन।
कूटनीतिक प्रयास भएनन् भन्ने।
कूटनीतिक प्रयास त चाइनाले पनि सहयोग गरेन। कूटनीतिक प्रयास भनेको चाइनाले चाहिँ सन् 2015मै लिपुलेक सम्झौता गरेर लिपुलेकबाट उता उनीहरू बाटो बनाइसके, हामीले यहाँ केही गर्न सकेका छैनौँ, कूटनीतिक सम्झौता गरेर के गर्नु त्यहाँ? पहिले पहिले गर्दा कसैले बोलेको छ? अमेरिकाले बोलेको छ त
ठिक छ डाक्टर साहब, यतापट्टि फेरि कुरा गरौँला। जस्तो अहिले यतिखेर एउटा सांसदहरूको चाहिँ रक्सी काण्ड भनेर आइरहेछ। जस्तो पोखरामा अनुगमनका क्रममा गएको बेला जुन सांसदहरूले एमाले काङ्ग्रेसका सांसदहरूले चाहिँ रासपा सांसदहरूलाई चाहिँ लगाएको आरोपको खण्डन यस्तो गलत आरोपहरू हो भनेर जुन रासपाकै सांसद बिन्ता कठायतले समितिमै भन्नुभयो, यो काण्ड चाहिँ के हो यस्तो?
होइन। कारण के हो भनेदेखि तपाईँले जब सूर्य अस्त नेपाल मस्त हुन्छ क्या, यो मैले भनेको नि इन्डियनहरूको एउटा टप डक्टरले भनेको सूर्य अस्त नेपाल मस्त भनेर, यहाँ नामी मैले एक दिन त्यस्तै कामले भेट्न गएको थिएँ, सूर्य अस्त नेपाल मस्त हुन्छ भन्छन् होइन, लिमिटमा खानु भन्छन्, तर अफिस टाइमभन्दा बाहिर गएर खाएकोलाई हामीले जहाँसम्म लिनु मिलेन, घरमा के गर्छन्, होटलमा बसेर के गर्छन्, त्यसमा हामी टिका टिप्पणी गर्ने कुरा आएन। जहाँसम्म एकजना महिलालाई चाहिँ दोष दिएर बोल्न मिल्दैन। नेपालमा महिलालाई सम्मान कम हुन्छ, हेर्नुहोस्, महिलालाई बढीभन्दा बढी सम्मान गर्नुपर्ने, बानी बसाउनु पर्ने सांसदहरूले नै हो। सांसदहरू जो अगुवा त्यही बाटो हो भन्ने खालको भयो भने बर्बाद छ। त्यसैले सांसदहरूले बोल्दाखेरि तेरो बाउको टाउको नभनिकन हजुरको बुवाको शिर भन्ने स्टाइलले बोलिदिएको भए के चाहिँ हुन्छ? तपाईँले भन्नै पर्दैन नि। रवि लामिछाने आफैले मलाई चाँडा श्रीमती भन्ने आरोप लाउँछन् भनेर उसले भनिसक्यो, आफै स्वीकार गरिसक्यो आरोप लाउँछन् भनेर। अन्त उनीहरूले फेरि दोहोऱ्याइ दोहोऱ्याइ भनिरहनु पर्छ र होइन, भन्नु न।
त्यही त, त्यो माहौलमा चाहिँ व्यक्तिगत कुराहरू चाहिँ भयो, रक्सी खाएर त्यो चाहिँ गलत हो भन्ने कुरा।
त्यही त यो हामीले होइन यसो रक्सी खानु हुँदैन पनि म भन्दिनँ, फेरि एनजिओको रक्सी खाएर भनेर भन्छन्, त्यो एनजिओ कस्तो रहेछ रक्सी बाँडी हिँड्ने होइन। अब त्यो कसरी थाहा पाउनु उहाँले एनजिओको रक्सी खायो भनेर होइन, आफ्नो पैसाले पनि खाएको हुनसक्छ, त्यो कुराहरू मलाई भन्नु छैन। तर म के भन्छु भने महिलालाई विरोध गरेर नबोल, सांसद भइसकेपछि त कम्तीमा अलिकति सिक्नुहोस् न, महिलाप्रति नकारात्मक।